आज हामी अलिकति गहिरिएर हेर्दैछौँ चर्चित धारावाहिक भुन्टीको 276औं भागलाई। यो भागमा जुन भावनात्मक उतार चढाव छ, जुन पीडादायी मोड छ, त्यो निकै सम्झन लायक छ।
हो नि, स्रोतले पनि त त्यही कुरामा बढी जोड दिएको छ, होइन?
हो, खास गरी भुन्टी, जो आफ्नै घरमा अन्याय भोगिरहेकी छिन्, उनी कसरी परिवारकै सदस्य, अझ विशेष गरी नन्द सुकुमायाको षड्यन्त्रको शिकार बन्छिन् भन्ने देखाउँछ। आजको हाम्रो यो छलफलमा चाहिँ यही भुन्टीको एक्लोपन, सुकुमायाको त्यो चलाखी अनि यसले उठाएका सामाजिक प्रश्नहरूमा अलिक केन्द्रित रहौँ न त।
एकदम। यो भाग साँच्चै मार्मिक छ। खालि कथा मात्रै होइन, पात्रहरूको भित्री द्वन्द्व अनि त्यो सामाजिक यथार्थ पनि देखाउँछ यसले।
हो।
भुन्टी आफ्नै परिवारमा, आफ्नै घरमा कसरी नितान्त एक्लो महसुस गर्छिन्, त्यो त कस्तो प्रभावशाली ढङ्गले देखाएको छ।
सुरुवात नै त्यही एक्लोपनबाट हुन्छ, होइन त? भुन्टी घरकी सदस्य, तर घरबाटै टाढा जस्तो। सासू, श्रीमान, अरू कोही पनि, सबै सुकुमायाकै कुरा पत्याउने, भुन्टी नै दोषी। उनी सत्य बोल्न खोज्छिन्, तर आवाजै सुनिँदैन कसैले। कति गाह्रो अवस्था होला त्यो।
यहाँ अब चाखलाग्दो कुरा के छ भने नि, यो खालि भौतिक एक्लोपन मात्रै होइन के। यो त भावनात्मक, मानसिक रूपमा पर बनाइनु हो, जहाँ आफ्नै मान्छेले भावना बुझ्दैनन्, सत्य पत्याउँदैनन्।
हो त नि।
सुकुमायाले कसरी एकदम चलाखीपूर्वक घरको त्यो विश्वास प्रणाली नै आफूतिर पारेकी छिन् भन्ने देखिन्छ। भुन्टीको सानो गल्तीलाई पनि बढाई चढाई गर्ने अनि सासू र श्रीमानको कान भर्ने, घरको मनोविज्ञान नै आफ्नो नियन्त्रणमा लिएकी छिन्।
त्यही त। अनि भुन्टी सत्य बोल्दा पनि झुटो, कारण त्यही सुकुमायाको मनोवैज्ञानिक खेल रहेछ।
एकदम।
अनि सुकुमायाको चरित्र पनि बाहिर कस्तो सहानुभूति देखाउने जस्तो गर्ने, होइन? सबैको अगाडि असल बन्ने।
तर भित्रभित्रै अर्कै।
भित्रभित्रै भुन्टी विरुद्ध जाल बुन्ने। भुन्टीका आफू निर्दोष छु भनेर कति प्रयास गर्छिन्, तर हरेक पटक असफल।
त्यही त।
तर श्रीमान नि, के उनी साँच्चै यति सजिलै भ्रममा परेका हुन् कि उनको आफ्नै कमजोरी पनि हो, श्रीमतीको पक्षमा उभिन नसक्ने?
यो महत्त्वपूर्ण प्रश्न हो। स्रोतले त श्रीमान पनि अन्योलमा परेको, सुकुमायाको भ्रमै परेको देखाउँछ। पारिवारिक द्वन्द्वमा यस्तो षड्यन्त्रले कति गहिरो असर पार्छ।
हो नि।
सम्बन्ध त बिग्रिन्छ नै, तर त्यो निर्दोष व्यक्तिमाथि पर्ने भावनात्मक चोट, त्यो निकै गहिरो हुन्छ। भुन्टीको आत्मसम्मानमा कस्तो ठेस पुगेको छ।
विश्वास पनि त टुट्यो होला नि पुरै।
एकदम। अनि त्यो असहायपनको भावना, म केही गर्नै सक्दिनँ भन्ने, यो त उनको अस्तित्वमाथिकै प्रहार जस्तो भयो।
त्यो भागमा घरको वातावरण पनि निकै तनावपूर्ण देखाइएको छ, होइन त?
हो त।
जताततै शङ्का, डर अनि एक किसिमको बोझिलो चुप्पी, कोही खुलेर बोल्दैन।
तर सबैको अनुहारमा त्यो तनाव स्पष्ट देखिन्छ।
पात्रहरूको अवस्था पनि, भुन्टीका आँखा रसाउने, सासूको मुख चिसो हुने, त्यो मौनताभित्रको तनावले दर्शकलाई पनि अप्ठ्यारो बनाउँछ।
हो, त्यो वातावरण निर्माणमा निर्देशक सफल छन्। अब यसलाई अलिक फराकिलो दृष्टिकोणबाट हेरौँ न।
भन्नुहोस् न।
निर्देशकले यहाँ खालि एउटा पात्रको कथा मात्र भनेका छैनन् जस्तो लाग्छ।
ए।
भुन्टीको माध्यमबाट उनले कैयौं नेपाली महिलाहरूले भोग्नु परेको पीडा, त्यो असहायता अनि सामाजिक दृष्टिकोण, त्यसको यथार्थपरक चित्रण गर्न खोजेका छन्।
हो र?
हो नि। समाजले यस्तो बेलामा महिलालाई कसरी हेर्छ, कस्तो व्यवहार गर्छ, जहाँ महिलाको आवाज दबाइन्छ, आफ्नै परिवारबाट न्याय पाउँदिन, त्यो अवस्थालाई भुन्टीको कथाले प्रतिनिधित्व गर्छ जस्तो लाग्छ।
त्यो त हो। अनि त्यो एपिसोडको अन्त्य, त्यो त झन् कस्तो साँच्चै शक्तिशाली लाग्यो मलाई त।
एकदम।
एकातिर भुन्टीको आँसु, उनको हार, उनको पीडा, अर्कोतिर सुकुमायाको त्यो रहस्यमय मुस्कान।
कस्तो विरोधाभास, होइन?
हो नि, त्यसले त स्पष्टै भन्छ, यो कथा यति चाँडै सकिँदैन।
एकदम। त्यो अन्त्य निकै अर्थपूर्ण छ। भुन्टीको आँसुले उसको तत्कालको हार र निराशा देखाउँछ भने सुकुमायाको मुस्कानले उसको आत्मविश्वास मात्र होइन, अब आउने दिनमा भुन्टीमाथि अझ ठूला चुनौती आउँछन् भन्ने संकेत गर्छ।
षड्यन्त्रको खेल अझै बाँकी छ भन्ने।
त्यही त, सत्य र असत्यको लडाईँ अझै जारी छ भन्ने प्रष्ट पार्छ। यसले दर्शकलाई सोच्न बाध्य बनाउँछ अनि अर्को भाग हेर्न मन लाग्ने बनाउँछ।
त आजको यो हाम्रो छलफलले भुन्टी भाग 276मा देखिएको त्यो गहिरो भावनात्मक द्वन्द्व, पारिवारिक षड्यन्त्रले कसरी व्यक्तिको मनोविज्ञानमा खेल्दो रहेछ, अनि एक महिलाको असहायता र हाम्रो समाजको एउटा पाटोलाई पनि देखायो। सुकुमायाको त्यो चलाखीपूर्ण भूमिका र भुन्टीको त्यो पीडादायक एक्लोपन वास्तवमा यही नै रहेछन् यस भागका मुख्य तत्त्व, जसले कथालाई यति मार्मिक बनाएको।
हो नि। अनि यो छलफलले हामीलाई महत्त्वपूर्ण प्रश्नतिर पनि डोर्याउँछ जस्तो लाग्छ।
जस्तै?
जस्तै, कस्तो अवस्थामा चाहिँ एउटा व्यक्तिको षड्यन्त्र र चलाखीले पुरै परिवारको सत्य हेर्ने दृष्टिकोण नै बङ्गाइदिन सक्छ?
यो त गम्भीर प्रश्न हो।
अनि यस्तो पारिवारिक र सामाजिक एक्लोपनले मान्छेको भित्री संसारलाई कतिसम्म गहिरो र अँध्यारो बनाउन सक्छ होला? खै, यो विषय साँच्चै विचारणीय छ।